र दाजु, आज जुन प्रकारको जित छ है, यो जितमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष त आज तपाईँहरूलाई एकदमै धन्यवाद छ। अहिले फलाफल पुरा भइसकेको छैन, हामी यसको प्रतीक्षामा छौँ, तर प्राय प्राय अब राम्रो भोट आज लिडिङ गरेको छ। त्यसले गर्दाखेरि मान्छे एउटा उत्साहित भएर आज नाचगान गरिरहेको छ। तर मलाई चाहिँ अब अहिले घरि मैले सोसियल मिडिया, प्रेस मिडिया गर्नु मलाई उचित लागेको छैन, किनभने मैले फाइनल यो सबै कुरोहरू भएपछि मात्रै गरौँ भन्ने थियो, तर तपाईँहरू आइहाल्नु भयो। एकदमै यो एउटा जनताको जित हो। पहाडमा जुन प्रकारको एउटा पहाड होस् या तराई क्षेत्रहरूमा होस्, जुन प्रकारको आज यो सरकारको होस्, अहिलेको जुन क्षेत्रीय शासनको जुन एउटा यहाँको एउटा मानिसप्रतिको जुन प्रकारको एउटा अन्याय छ नि, विभिन्न प्रकारको अन्यायहरू गरेका छन्, त्यसको विरोधमा मानिसले भोट हालेको हो। योपालि छर्लङ्गै तपाईँले देखिहाल्नु भयो, खरसाङ भेगमा, खरसाङ एरियामा पनि जो चाहिँ एकदमै जितेको शासन चलाउने व्यक्ति त्यहाँ बस्नुहुन्छ, त्यहाँ नै हार्नु पर्यो होइन। जो एमएलए कालिम्पोङ त्यस्तो जग्गामा आज राम्रो 25,000 एबभ भोटले मार्जिनले आज लिड गरिरहेछ। दार्जिलिङ क्षेत्रमा त त्यो अब दार्जिलिङमा त यति साह्रो अब विभिन्न विषयहरूलाई लिएर आक्रोश छ जनता, त्यसले गर्दा त्यो आक्रोशको आधारमा पनि मानिसले भोट हालेको छ।
यो भनाइ पनि एउटा छ नि, जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङको ब्लेसिङले गर्दा नै आज राजु विष्ट विन हुनमा पनि तपाईँको ठुलो योगदान छ भन्ने र धेरैको भनाइहरू छ, यसमा के भन्नु?
होइन, यो त एउटा कुरो के हो भने अब हामीले जनताको अब भावना इच्छा अनुसारमा हामीले काम गर्नुपर्छ। जनताको हितको लागि नै आज म यो काम गर्दैछु भने म उहाँहरूको लागि नै सोचेर यो आज सपोर्ट गरेको हुँ। अनि मैले 2007देखिको लिएर जुन प्रकारले भारतीय जनता पार्टीसँग हामी लिङ्क भएर काम गरेका छौँ, अनि कहिले पनि हामीले एनपी इलेक्सनमा यताउता हामी नगरिकन उहाँलाई धेरै मार्जिनमा हामीले जिताएर पठाएका छौँ। तर हाम्रो आफ्नो 11 कम्युनिटी छन्, सँगसँगै हाम्रो आफ्नो जातीय मुद्दा छन्, यो सबै कुरोहरूलाई लिएर आज जनताले भोट हालेका छन् नि।
जुन चाहिँ यो मुद्दाहरू छ है, जुन चाहिँ जातीय मुद्दा छ, 11 जातिको मुद्दा छ, यसलाई यो पार लगाउनको निम्ति चाहिँ अब कस्तो प्रकारले यहाँहरूले अघिल्लो कुराहरू गर्ने?
त्यसको यो त हामी काम गर्छौँ, किनभने मैले भनेको थिएँ नि, राजु विष्ट हार्यो भने चाहिँ म राजनीतिकबाट सन्यास लिन्छु भनेको थिएँ होइन। मैले अलरेडी भनेको थिएँ नि त भोट अगाडि नै है। म चाहिँ एउटा दाउमा, मेरो पोलिटिकल उयो चाहिँ दाउमा हालेको कि राजु विष्ट चाहिँ केस हार्यो भने भगवान्को कानमा नपुगोस्, तर हारिहाल्यो भने चाहिँ म अब एकदमै सन्यास लिन्छु, किनभने जनताको निम्ति नै, जातिको निम्ति, यो पहाडको निम्ति नै यति डरलाग्दो मैले सङ्घर्ष गर्दैछु। आज सम्पूर्ण आज त्याग गरेँ भनेपछि जनताले बुझेन भने त मैले पोलिटिक्स गर्नु उचित हुँदैन नि। तर जनताले बुझ्यो, सम्पूर्ण के अरे पहाडको जनता, तराईको क्षेत्रको जनताहरू अघि सबैले, गरिब दुःखी जनताले, कमान, सिन्कोना बगान, खासमल एरिया, टाउन एरियाहरू सबैले एकदमै जम्मै एरियामा जहाँ चाहिँ एकदमै अहिलेको शासन चलाउनेको एकदमै राम्रो होल्ड भएको जग्गामा पनि विजय भएका छन्।
जस्तो प्रकारको है विगतको 5 वर्षमा जति पनि गोर्खाहरूले होइन जनताले अपेक्षा गरे अनुसार कुनै पनि कुराहरू भएन भन्ने गुनासो छ जनताको होइन, यो 5 वर्षमा चाहिँ राजु विष्टले जित हासिल गरिसकेपछि पक्कै पनि गर्छ भन्ने कतिको निश्चित?
अब चाहिँ हामी काम लाउँछौँ, अब चाहिँ काम लाउने काम हो हाम्रो। किनभने हिजोको दिनमा 2019मा उहाँलाई जिताएपछि चाहिँ हामी थिएनौँ नि त, उहाँलाई एउटा भोइस मेसेज गरेर नै आज अडियोबाट नै हामीले उहाँलाई जितायौँ। तर अब त हामी फिल्डमा छौँ उहाँलाई। अनि हाम्रो नरेन्द्र मोदीज्यू होस्, अमित शाहज्यूले क्लियरली भनिसकेको छ कि अब तपाईँहरूको जुन चाहिँ एउटा 11 कम्युनिटी होस्, विभिन्न विषय होस्, त्यो एकदमै नजिकमा छ, जो हामी केही गर्न सक्ने एउटा विषयमा बसेका छन् भन्ने कुरा अब हामीले उहाँलाई काम गराउनु पर्ने विषय रहन्छ।
भारतीय जनता पार्टीले 2009देखि 2019सम्म जितेर केही गरेन भनेर नै एनडिए गठबन्धनसँग सम्बन्ध तोड्नुभयो, फेरि राजु विष्टलाई नै सघाएर फेरि जिताउनु भयो। अब कतिको आशावादी हुनुहुन्छ पहाडको यो गोर्खाल्यान्डको मुद्दामा
होइन, मैले खासमा चाहिँ के हो भने हेर्नुहोस्, तपाईँहरूले त त्यो 2017देखिको 2020सम्मको जुन वातावरण छ, त्यो वातावरण तपाईँले देख्नुभएको, मसँग कैयौँ हजारौँ हजारौँ जनसङ्ख्याहरू आज मसँग विस्थापित भएकाहरू हुन्।
स्थिति?
अनि यो सबै कुरोहरूलाई बुझेर मैले उनीहरूलाई हिफाजतीसँगले घर वापसी गर्नुपर्ने विषय रहन्छ। अनि मैले भारतीय जनता पार्टीलाई तिमीहरूले केही गर्दैनौ भने मैले यो बाटो पनि अप्नाउन सक्छु भनेर अप्नाइदिएको हो नि। तर अहिले आउँदाखेरि के भने मैले त्यति बेला 2020मै भनेको थिएँ, जब जातिको मुद्दा हुन्छ, यो पहाडको विषयमा हुँदाखेरि चाहिँ जसले आज यो हाम्रो हितको लागि काम गर्छ म त्यसलाई सपोर्ट गर्छु भने क्लियर कट कुरा गरेको भने चाहिँ अहिले मैले कसैको म त पेवा त होइन नि, मैले मेरो जातिको निम्ति, मेरो समाजको निम्ति, यो पहाडको निम्ति मैले कुनै पनि डिसिसन लिन सक्छु। तर आज जुन प्रकारले हामीले आज राजु विष्ट भाइलाई दोस्रोपल्ट अब जिताउन गएका छौँ र अब चाहिँ राजु भाइले यो पहाडको हित आकाङ्क्षाको लागि काम गर्नुपर्ने विषय रहन्छ अनि गर्छ पनि, हामी उहाँलाई काम गराउँछौँ।
फर्स्ट काम के लगाउनुहुन्छ?
विशेष 11 कम्युनिटीको विषय हाम्रो मेन कुरा हो, बुझ्यो नि। 11 कम्युनिटी प्राप्त हुनुपर्छ, then after अरू सल्युसन निकाल्ने विषय अरू पनि छ।
अलग राज्यमा
यो त अब हाम्रो आफ्नो थिम छँदैछ, हाम्रो विषय त छँदैछ, तर अहिले घरि जुन एउटा हाम्रो मात्रै होइन, सिक्किमको हो, हाम्रो हो, अरू अरू प्रान्तको छ जहाँ 11 कम्युनिटी प्राप्त भयो भने हाम्रो केही न केही एउटा धेरै आज राहत मिल्छन् भन्ने कुरा छ।
जनजातिको मागले अलग राज्यको मुद्दालाई थिचेको जस्तो लाग्दैन?
त्यस्तो हुँदैन, त्यस्तो हुन सक्दैन, किन जनजातिलाई लिएर धेरै सङ्घर्ष गरिरहेका छन्, जनजातिको धेरै सर्वे पनि आएका हुन् अनि यहाँ धेरै सर्वे आएर उहाँले रिपोर्ट पनि आज बुझाइसकेका कुराहरू छन्। अनि बङ्गाल सरकारलाई पनि केही यसको के अरे विवाद हुँदैन, जो बङ्गाल सरकारले पनि यसको लागि रिट पनि गरिसकेको छ।
बङ्गालभरिमै बीजेपीको प्रतिशत घटे।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।